चिसापानी बजारमा सरसफाइ भइरहेको छ श्रीमद् भागवत महापुराणको लागि। कैलाशधाम तीर्थस्थलको बृहत्तर विकास साथै गौ संरक्षणका लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा प्रदेश स्तरीय धार्मिक पर्यटन महोत्सव 2076 कार्तिक 23 गतेदेखि 30 गतेसम्म बजार सरसफाइ कार्यक्रम भइरहेको छ। आज मिति 2076 साल 7 महिना 7 गतेका दिन यस चिसापानी बजार सरसफाइ अभियान भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो गर्ने तपाईँ हामी मिलेर गर्ने भने त यिनीहरूलाई सचेतनाको लागि है, फाल्नु हुँदैन भन्ने बुझुन् र भोलि नफालुन् भनेर गर्ने हो नि। यी त झन् मजाले आनन्दसँग हेर्छन् माथिबाट, लाज मान्दैनन्। के फाइदा?
ओ स्वागत छ, स्वागत छ।
माइलो अभियान आयो, माइलो।
माइलो अभियान।
यो सरसफाइ अभियानमा एकदम भव्य तव्य रूपले हामीहरू लागिरहेछौँ। यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको टिम पनि छ, नेपाल प्रहरीको टिम पनि छ, नेपाल सशस्त्रको टिम पनि छ, अनि महिला स्वयंसेविका छन्, राजनीतिक व्यक्तित्व छन्, सबै छन्। हाम्री दिदी पनि छन्, माया शाह। ल, गुड। सचिवालय टिम।
आदरणीय दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ चिसापानी बजारमा आज सरसफाइ अभियान भइरहेको छ। तसर्थ यो सरसफाइ निरन्तर जारी रहोस्, निरन्तर सबैले गरून्। आम नेपाली जनसमाजले निरन्तर रूपमा यो सरसफाइ अभियानलाई अगाडि बढाउन् भन्ने हाम्रो शुभकामना छ।
ऊ त्यतापट्टि तपाईँको एरियामा पनि फोहोर छ, इलाका प्रहरी वरिपरि पनि फोहोर छ। यो त इलाकाको जिम्मा हो नि, आफ्नो एरिया वरिपरि सफा राख्नु।
150 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ महिनामा एकजनालाई कर लगाउने कि एक व्यापारलाई।
यो सरसफाइ अभियानमा हजुर के भन्न चाहनुहुन्छ? आजै हो कि सधैँभरि यो भइरहने हो, निरन्तर जारी रहने हो?
यो सरसफाइ कार्यक्रम यो दीर्घकालीन होइन, अल्पकालीन हो। यसलाई सरसफाइ खालि सेना प्रहरीलाई ल्याएर र स्थानीय ल्याएर हुँदैन।
हेलो,
यसलाई प्रत्येक व्यापारीहरूलाई अथवा स्थानीयहरूलाई जो फोहोर गर्छन् तिनीहरूलाई यो नगरपालिकाको कार्यपालिकाले चाहिँ ट्याक्स लगाओस् फोहोर बापत एक महिनाको 500 रुपियाँ अथवा 100 रुपियाँ, 1000 रुपियाँ, र त्यो मार्फत 4जना कर्मचारी यहाँ गरोस्, दरबन्दी गरोस् र यहाँ फोहोर गर्ने आगन्तुकहरूले जसरी हामी सेनाको ब्यारेक नजिक गयौँ भने कति सतर्क हुन्छ सरसफाइको लागि, त्यही अनुरूप यहाँ पनि चाहिँ यो कार्यान्वयन गरोस्।
हजुर हजुर, नमस्ते सर, नमस्ते। म यहाँ चिसापानी अलि बिजी छु सर।
यसको लागि हामी हाम्रो यहाँ नगर प्रमुखका सचिवालय प्रमुख आदरणीय अङ्कल विष्णु खनालज्यू यहीँ हुनुहुन्छ। उहाँसँग म यो विनम्र अनुरोध पनि गर्न चाहन्छु। जुन हामी सेनाको ब्यारेक अगाडि गए कति सभ्य हुन्छौँ, अब यो सिस्टम गाउँ गाउँ नगर नगर टोल टोलमा लागू हुने वातावरण नगरपालिकाले गरोस्। हामी सम्पूर्ण आम सर्वसाधारणको तर्फबाट लम्की नगरपालिकालाई हाम्रो नगर प्रमुखको सचिवालयका प्रमुख आदरणीय अङ्कल विष्णु खनाल मार्फत यो सन्देश जाओस् भन्ने म चाहन्छु।
धन्यवाद,
खास गरी जुन हामी यो महायज्ञको आयोजना गरेका छौँ, यो महायज्ञको पूर्व सन्ध्यामा चिसापानीबाट हामीले सुरुवात गरेका छौँ। किनभने चिसापानी सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा हामीले यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा स्थापना गर्नुपर्छ भन्ने लागेका छौँ। नगरपालिकामा नगर प्रमुखज्यू लगायतका जनप्रतिनिधिहरूले पद स्थापना गरे लगत्तै सबैभन्दा ठुलो महान अभियानको रूपमा सरसफाइ अभियान मेयर साहबले लिनुभयो। किनभने सरसफाइ अभियानमा मेयर साहबको सबैभन्दा ठुलो अग्रणी भूमिका छ। यसमा प्रमुख कुरा के हो भने सरसफाइ वातावरणलाई एकदम स्वच्छ राख्नका लागि सबभन्दा स्थानीयवासीहरू एकदम चाहिँ जागरुक हुन जरुरी छ। जस्तै आज पनि हामी लम्कीबाट आएर चिसापानी बजार सरसफाइ गर्दैछौँ, तर यहाँका स्थानीय व्यापारीहरू, बुद्धिजीवीहरू आफ्नो सटरबाट यसो हेरिराख्नु भएको छ। उहाँहरूको संलग्नता कम छ जस्तो मैले महसुस गरिरहेको छु। हाम्रा जनप्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू, हाम्रो आयोजक समिति सबै हामी यहाँ सहभागी छौँ, तर स्थानीयवासीहरू एकदम उत्साहजनक ढङ्गले सरसफाइ कार्यक्रम गर्नु भएको छैन। सबभन्दा पहिला यहाँका स्थानीयवासीहरू अथवा जुनसुकै ठाउँका भए पनि स्थानीयवासीहरू त्यस ठाउँको स्वच्छ वातावरणलाई खटनपटन गर्नु जरुरी छ। नगरपालिकाले त अभियानकै रूपमा लिएको छ। हामी आज गौ संरक्षणको अभियानमा मेयर साहबले प्रतिबद्ध गरिसक्नु भएको छ। छाडा गाई, सामुदायिक छाडा गाई वस्तुको व्यवस्थापनका लागि सबै नगरपालिका जिम्मा लिन्छ भनेर उहाँले घोषणा पनि गरिसक्नु भएको छ। अब रह्यो कम्तीमा आफ्नो पसलको अगाडि मेरो प्रमुख दायित्व हो भनेर कम्तीमा फोहोरलाई व्यवस्थापन गर्न सकिन। नगरपालिकाले तपाईँलाई थाहा छ एकदम चाहिँ डस्टबिनको व्यवस्थापन गर्यो, नगरपालिकाले ट्र्याक्टर व्यवस्थापन गरेको छ, कुच्चीकारहरूको व्यवस्थापन छ, सबै छ। यति गर्दा पनि आफ्नो घरको अगाडिको फोहोरलाई एक ठाउँमा थुपारेर राख्न सक्ने अवस्था होइन भने त्यति चाहिँ यो वातावरणलाई हराभरा स्वच्छ बनाउन सकिँदैन जस्तो लाग्छ। म विनम्र अनुरोध यो चिसापानीवासी आदरणीय महानुभावलाई के भन्न चाहन्छु भन्दा कम्तीमा चिसापानी भनेको सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा यसलाई लिन सकिन्छ। आज पनि हामीले देख्यौँ, यो हामी सरसफाइ कार्यक्रम गर्दै जाँदा लमजुङ बुटोलबाट पर्यटकहरू चिसापानी पर्यटकीय क्षेत्र पितमारी हेर्न आउनु भएको छ, अवलोकन गर्न आउनु भएको छ। यस्तो यो प्रवेशद्वारलाई हामीले स्वच्छ बनाउनका लागि यहाँका मानिसहरूको भविष्य बढी छ, चिसापानीको भविष्य बढी छ र यहाँका मान्छेहरू बढी चाहिँ लाग्नुपर्छ भन्ने मेरो कुरा हो।
धन्यवाद।